अब रेडियो नेपालमा चाहिँ रेकर्ड गर्दा चाहिँ भोइस टेस्ट पास गर्नु पर्दथ्यो, अहिले चाहिँ त्यो प्रविधि छैन। तर कुनै न कुनै टेक्नोलोजी नै अहिले त अटो ट्युन छ। यो मैले साजनको कुरा गर्दा थिएँ, यसो बेसुर यता खरास भयो भने नि राम्रो गरिदिन्छ त्यो, अनि कन्सर्टमा गएपछि उसको औकात देखिहालिन्छ होइन। त्यो कारणले कन्सर्टमा पनि त्यसरी नै प्रस्तुत हुनु पऱ्यो, रेकर्डिङमा पनि त्यसरी प्रस्तुत हुनु पऱ्यो र तपाईँहरूसँग प्रस्तुत हुँदा र अन्तर्राष्ट्रिय बजारको सङ्गीतकारहरूसँग, गायक सङ्गीतकर्मीहरूसँग प्रस्तुत हुँदा पनि आफ्नोपन र आफ्नो क्षमता चाहिँ देखाउनु भुल्नु हुँदैन। मेरो स्मितालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एसजीको त अघि नै मैले वर्णन गरेर थाक्दिनँ, अहिले यो स्टेजमा यसरी बोलिरहँदा उनलाई अन्याय गरे जस्तो हुन्छ कि उनको बखान गर्दै गयो भने त एक दुई वर्ष लाग्छ, किनकि यत्रो 30-40 वर्ष भइसक्यो उहाँले सङ्घर्ष गर्नुभएको। यो समाजलाई म चाहिँ सुधार्छु, यो समाजलाई भन्न सक्छु गीत सङ्गीत मार्फत जातीय विभेदको कुराहरूमा। अब यस्ता स्रष्टाहरूको यति सानो मैले प्रशंसा गरेर खासै खुसी पनि हुँदैन होला होइन, तर गीत राम्रो बनेको छ।
होइन, जे होस् म दाईको सम्पूर्ण सबै दस्तावेजहरू म हेरेर हुन्छु कि। अनि यहाँनिर आइसक्दाखेरि पनि म एउटा यस्तो एउटा क्रिएटर गायक मात्रै होइन, आज त गायक गायिका नै हाम्रो पर्दामा हेर्न पाएका छौँ। त्यो क्रमबद्ध रूपमा यहाँसम्म आउँदाखेरि साङ्गीतिक एउटा त्यो उसलाई हेर्दाखेरि यहाँसम्म आउँदाखेरि चाहिँ डान्सिङ गीत मात्रै होइन, एउटा सुन्ने गीतहरूले पनि साँच्चीकै जनता, श्रोता या मिडिया सबैलाई मान्छेले बाँध्न सक्छ। डान्सिङ एउटा एक किसिमको मोडमा छ, त्यो सुन्ने गीतहरूको एउटा मोडमा छ भन्नको लागि त्यो एउटा रिजन दिनको लागि पनि एउटा जन्मेको एउटा व्यक्ति जस्तो लाग्छ मलाई। यस्ता।
जस्तो आज गीत यसरी प्रस्तुत भएको छ स्मिताको बारेमा, यो चिजको बारेमा यसरी कोलाबोरेसन गर्यो, यस कुमारले नयाँ प्रतिभालाई माया गर्यो भन्नुभयो भने त्यो न्युज जस्तो पनि बन्छ र त्यसले एउटा एक किसिमको एउटा आकार पनि लिन्छ सङ्गीतले। किनकि अमेरिकाको राष्ट्रपतिको दिमाग मस्तिष्क र मेरो मस्तिष्क या यस कुमारजीको मस्तिष्क सबैको बराबर नाप्यो भने तपाईँको मस्तिष्क त्यति नै हो। तर उनीहरू किन मापदण्ड अनुसार बाहिर संसारलाई चाहिँ ग्रिप गर्छ भन्ने चिज चाहिँ सृजनाहरू नै हो। त्यो सृजना चाहिँ आफ्नो भन्नु पनि सक्नु पर्यो। त्यो सृजना चाहिँ पस्कँदा नेपाली माटोको सुगन्धको पनि हुनु पर्यो, ताकि अन्तर्राष्ट्रिय बजारसँग सङ्घर्ष गर्दा, अन्तर्राष्ट्रिय बजारसँगको प्रतिस्पर्धा गर्दा हाम्रो पन दिनु पर्यो। किनकि माइकल ज्याक्सनले, मैले धेरै भन्छु, माइकल ज्याक्सनजीले या टेलर स्विफ्टले मादल बजायो भने पनि हाम्रो पक्का गन्धर्व जतिको ल्याउनै सक्दैन, किनकि यो माटोमा हुर्केको हो, यो माटोमा उत्पादन गरेको सिर्जना हो र यो माटोले दिएको वाद्यवादन हो, हाम्रो बाजा हो। त्यो कारणले हामीले फेरि इलेक्ट्रिक गिटार जत्तिकै चलाए पनि उनीहरू माइकल ज्याक्सन जस्तो बन्न सक्दैन। त्यसको अर्थ के हुन्छ भने कहिलेकाहीँ पहिचानलाई, मौलिकलाई आफ्नो आधार बनाएर सङ्गीत पस्कन सक्यौँ भने त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि ठाउँ ल्याउँछ जस्तो लाग्छ। जसरी आज कोरिया जस्तो सानो राष्ट्रको मान्छे ओपङ खाङनाम स्टाइलले संसारभर जितिरहेछ, जस्तो एउटा इन्डियाकै एउटा राज्यको सानो राज्य तामिल राज्यको why this कोलाबोरिटी जस्तो गीतहरूले पनि संसारको ध्यान आकर्षण गर्यो भने चाहिँ why not कि हामी चाहिँ त्यो पक्षमा छैनौँ। खालि भाइरल चिजलाई यो अघि दिपक भाइले पनि भन्नुभयो कि डान्सिङ मात्र चल्छ या फास्ट बिट मात्र चल्छ भन्ने भ्रममा हामी पनि स्रष्टाहरू चुक्यौँ कि या सुन्ने श्रोताहरूलाई हामीलाई सम्झाउन सकेनौँ कि। हामीलाई जति ट्राई गरे पनि नारायण गोपाल दाई, बच्चु कैलाश दाई, भक्तराज आचार्य दाईहरू, दिपश्रेष्ठ दाईहरूभन्दा अगाडि बढ्नै सकेका छन्। धेरै फुर्ती त होला, राजेश पालले धेरै गाए, यसमा मलाई कुनै गुन्जाइस छैन कि धेरै गाउनु अहिलेको प्रविधिले गाइयो, तर उहाँहरूको जुन लेभलको गीत छ हामीले त्यो चाहिँ पुर्याउन सकिरहेका छैन। त्यसमा हामी निश्चित रूपमा एकजुट हुनुपर्छ। हामी कहिलेकाहीँ सबै व्यस्त छौँ, तर यसो भेटघाट गर्दा यस्तो म्युजिक गर्दा कस्तो हुन्छ भने जस्तो आज तपाईँहरूले हेरिरहनु देवी प्रसादजीको म्युजिकहरू, एआर रहमानको म्युजिकहरू यहीँ छिमेकी मूलमा, तर हामी त्यो फड्कोमा पहिले पहिले हाम्रो अमर गुरुङ दाईको गीतहरू, नातिकाजी दाईको गीतहरू, धेरै गीतहरू इन्डियाले यहाँबाट सङ्कलन गरेर उनीहरूको तालमा ढाल्थ्यो र उनीहरूले चोर्थ्यो। अचेल के हो भने हामी उल्टो सानो राज्यकोतिर स्टेटतिर लुकेर उनीहरूको गीत सङ्गीत चोर्न थाल्यौँ भने चाहिँ हाम्रो सिर्जनामा दम छैन कि होइन। ठिक छ, हामीहरू घुमिरहेका छौँ, कन्सर्ट पनि गरिरहेको छौँ, रेकर्ड पनि गरिरहेको छौँ, तर एकचोटि आत्मआलोचना गर्नु चाहिँ पर्छ। म सन्तुष्ट चाहिँ त्यति छुइनँ। भलै मेरो व्यक्तिगत जीवन अत्यन्त सफलता साथ चलिरहेको छ, तर नेपाली म्युजिकले फड्को मार्ने समय आएको छ। त्यो तपाईँहरूले पनि, तपाईँहरूको पनि सहयोग चाहिन्छ, तपाईँहरूको हात रहन्छ यसमा पक्कै पनि। र तपाईँहरूलाई अर्को कुरा चाहिँ यस कुमारजी पहिलो हङकङ भ्रमण हुँदा चाहिँ मेरो खोटाङ सेवा समाजले प्रोग्राम गरे, त्यसको कोअर्डिनेट मैले गरेको थिएँ र प्रथम यात्रा उहाँको थियो र धेरै सरल त्यति बेला, अहिले पनि सरल, अत्यन्त ह्यान्डसम मान्छे।
र यो गीतको ज्यान मायाको उत्तर उत्तर प्रगतिको फेरि पनि बधाई दिन्छु। इन्टायर टिमलाई मैले नाम छुट्याएला, रेकर्डिस्ट ज्यादातर अझै प्रताप भाइको उल्टो चाहिँ यहाँ प्रशंसा भइरहेको छ। यहाँ ह्यान्डसम मान्छेको अलिक गर्नै पर्यो, अघि पनि मैले दौतरी हो, एन्जिला बहिनीको कम कम भएको अवस्था, तर मेरो त्यस्तो चाहिँ छैन। सम्पूर्णलाई मेरो उत्तिकै माया रहन्छ, उत्तिकै मेरो आशीर्वाद रहन्छ, आशिष रहन्छ। अगाडि बढ्नुहोस्। अघि मैले प्रेम भाइलाई भने हामी जहिले पनि हाम्रो हात अगाडि रहन्छ। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी तान्न सक्छौँ, या हामी गलत भने तपाईँले हातलाई तपाईँले यसो गर्नुहोस् दादा भन्नु, तपाईँहरू पनि नहिचकिचाउनु होला जस्तो लाग्छ। अब अरू बाँकी रहेको त तपाईँहरू आफै विवेकशील हुनुहुन्छ। तपाईँहरूले यति धेरै न्युजहरू कलेक्ट गर्नुहुन्छ, बिहान उठेपछि बेलुकासम्म तपाईँहरूलाई थाहा छ राष्ट्रको अवस्था, नेपाली सङ्गीतको अवस्था। आज भन्यो भने खासै भन्यो भने हामीलाई धेरै गाह्रो चाहिँ छ, टेक्नोलोजी छ तर प्रड्युसमा पैसा लगानीकर्ताहरू, विदेशी गीतकारहरू, विदेशी प्रड्युसर नभए हामीहरू सुक्छौँ जस्तो लाग्छ मलाई।
मैले मलेखुबाट 3.5 क्लासमा पढ्दै गरेको बच्चालाई त्यो आवाज सुनिसकेपछि नेपाली साङ्गीतिक यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा एउटा उसको ठुलो पहिचान हुन्छ होला भन्ने आशाका साथ मलेखुबाट काठमाडौँ लिएर आएँ र नेपाली म्युजिकको लागि अगाडि बढाउँदै जाँदाखेरि मेरो म्युजिकबाट चाहिँ मैले चिनाउन सकिनँ, तथापि पनि अरू सङ्गीतकारज्यूहरूको म्युजिकबाट चिनिए पनि म चाहिँ सबैभन्दा बढी उनको बा आमाभन्दा पनि बढी म चाहिँ खुसी छु। प्रेम परियारले जुन एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा चाहिँ आफ्नो नामलाई स्थापित गर्न सके, तर त्यो बिचमा यो जति अहिले पनि छाइरहनु पर्ने प्रेम परियार अलिकति ओझेलमा परेको हो कि भन्ने मैले महसुस गरेको छु। मैले मात्रै महसुस गरेर पुगिरहेको छैन र अघि राजेश पालजीले भन्दै गर्दाखेरि मलाई के कुरा भन्न मन लाग्यो भने यति बेर प्रेम परियारलाई मेरो र अरूको मात्रै होइन राजेश पायलको पनि खाँचो छ। त्यस कारणले म राजेश पायल राईजीलाई यहीँबाट अनुरोध गर्छु, प्रेम परियारलाई फेरि एकचोटि अगाडि बढाउनका निम्ति तपाईँका हातहरू एकचोटि तानिदिनु भयो भने प्रेम परियार तपाईँ हामीले तान्दाखेरि फेरि अगाडि बढ्छ भन्ने कुरा राख्दै मैले केही भन्नु छैन। अब राजेशजीले एसजीको विषयमा भनिसक्नु भएको छ। सामाजिक हामी माया प्रेमका गीतहरूबाट अगाडि बढेको सङ्गीतकार, उहाँ यो देशको विभिन्न सामाजिक कुराहरूलाई लिएर विकृति विसङ्गतिहरूलाई चिर्नका लागि त्यो बेलादेखि उहाँले ती आवाजहरू उठाउँदै यो नेपाली माया प्रीतिदेखि लिएर अरू कुरामा पनि स्थापित हुनुभएको एउटा रिभोल्युसनरी एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँलाई त म ह्यान्डसअप भन्न चाहन्छु होइन। यो काम सबैबाट छैन, सबैले गर्न नसक्ने काम गर्नु भइरहेको छ र यो योगदान यति लामो समयदेखि गर्नु भइरहेको छ र अहिले पनि निरन्तर छ। माया प्रेमका गीतहरूमा होस्, चलचित्रका अभिनयमा होस्, उहाँका स्वर, सङ्गीत र आवाजहरू गुन्जिन्छन्। मेरो सङ्गीतमा चाहिँ मैले उहाँ जस्तो गायकलाई गीत गाउन खास अवसर पाएको छैन। यो जीवनको कुन वसन्तमा चाहिँ हामी दुईजना बिच जोडिने केही लेखिएको होला, त्यो पनि लाग्छ। हामीले आशा मारेका छैनौँ, त्यो कुराहरू पनि अलिकति यहाँबाट विज्ञापन पनि गरौँ होइन। राजेश पायल राई र यस कुमारहरूले चाहिँ लामो समयदेखि यो नेपाली सङ्गीत क्षेत्रमा सेवा गरेर आउनुभएको छ र त्यो एउटा ब्रान्ड बनाउनु भएको छ। त्यो ब्रान्ड पनि संसारमा भएको अहिले टेस्ला जस्तै हो। उहाँहरू टेस्ला ब्रान्डको व्यक्तित्वहरू हुनुहुन्छ। यो त्यस्तो टेस्ला ब्रान्डको व्यक्तित्वहरूसँग काम गरेर त्यो टेस्लामा चढेर हुइकिनका लागि अगाडि आउनुभएको छ। र स्मिता बराललाई पनि, बोहरा, स्मिता बोहरालाई पनि यो टेस्लामा चढेर तपाईँको यात्रा अगाडि बढ्दाखेरि कम्फर्टेबल पनि हुन्छ, फास्ट पनि हुन्छ होइन, सजिलो पनि हुन्छ भन्ने लागेको छ मलाई। किनकि भिजुअल हेर्दाखेरि र यो यस कुमारको टेस्लामा स्मिता बोहराको पनि यात्रा सहज नै छ, राम्रो छ गायिका। म उहाँलाई उहाँको यो माइक्रोफोनमा मात्रै होइन, मैले हार्मोनियम यत्तिकै पनि उहाँको भोइसहरू मैले सुनेको छु, मसँग भेट भएको छ, हामीले प्र्याक्टिसहरू गीतहरू कस्तो गाउनुहुन्छ भनेर हेरेका छौँ। राम्रो गायिका हुनुहुन्छ। अघि राजेशजीले भनिसक्नुभयो, अहिलेका यो देशमा स्थापित भएका गायक गायिकाको तुलनामा उहाँ तल हुनुहुन्न, त्यस कारणले गर्दाखेरि उहाँको आवाज धेरै मिठो छ। म यही भन्दै विशेष गरेर यो सम्पूर्ण टिमलाई चाहिँ बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र यो
म चाहिँ एकदमै धेरै भाग्यमानी मान्छु र यो अपर्च्युनिटीको लागि पनि धेरै धेरै धन्यवाद सर, र यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला र आगामी दिनमा पनि।
त्यसै गरेर यो म्युजिक इन्डस्ट्रीमा आएको बेलादेखिको छुटाउनै नमिल्ने नाम कता हुनुहुन्छ सर, हाम्रो मिस्टर साजन शाह सरलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँलाई त जति धन्यवाद दिए पनि पुग्दैन खासमा भन्नु भने, because म यो फिल्ममा आ बेलादेखि सुरुवातदेखि नै मलाई एकदमै साथ सपोर्ट, एउटा त्यो एनर्जी होइन, यो गीत म्युजिक फिल्डमा पनि तपाईँले केही गर्नुपर्छ भन्ने हिसाबको त्यो एनर्जी दिने एउटा अगाडि बढाउने हात चाहिँ साजन शाह सर नै हुनुहुन्छ। र यो सबै यो माहौल मिलाउने अहिले यो जुन स्टेजमा म छु त्यो स्टेजमा पुगाउने नै उहाँ नै हुनुहुन्छ। सो उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरेर गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ गीत एकदम मिठो भन्ने के होला, सबैले सुनिसक्नुभयो होइन। शब्द सङ्गीत यश कुमार सरको हुने बित्तिकै मिठो नहुने त कुरै भएन होइन। अलिक फरक ढङ्गको अहिले म्युजिक इन्डस्ट्रीमा चलिआएको भन्दा पनि फरक किसिमको एउटा गीत लिएर आएको छौँ हाम्रो टिमले होइन। गीत एकदमै मेहनत गरेको छौँ हामी सबैजनाले, भिडियोदेखि लिएर एरेन्जदेखि लिएर मिक्सिङदेखि लिएर एकदमै धेरै धेरै मेहनत लागेको छ र सुटिङको क्रममा पनि हामीले धेरै नै मेहनत गरेका छौँ। र भिडियो यही क्रममा चाहिँ भिडियो टिमलाई चाहिँ भिडियोग्राफर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको हार्डवर्कको लागि। अब योभन्दा बढी के भन्ने होला खै, धन्यवाद। सबैजनाले सपोर्ट गरिदिनु होला, तपाईँहरू भनेको हाम्रो मोटिभेसन हो होइन, तपाईँहरूले नै अब हामीलाई अगाडि बढाउनुपर्छ र एकदम ठुलो रेन्जमा चाहिँ यो गीतलाई अगाडि बढाइदिनु होला। र अहिलेको जेनेरेसनमा टिकटक एकदमै छ होइन, टिकटकबाट पनि एकदमै अगाडि बढाइदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। यति भन्दै टुङ्ग्याउन चाहन्छु। हजुर, thank you.
यस कुमार सरलाई पनि म पनि भन्थेँ, तर उहाँले नि मलाई पर्सनली त्यस्तो भन्नु है भनेर मलाई खबरदार गरिसक्नु भएको थियो। सो म्युजिकको भगवान राजेश सर, म्युजिकको देउता भनौँ न त है, म्युजिकको देउता यस कुमार सरबाट यो गीत के कसरी बन्यो त्यो सबै कुरा हामी सुन्नेछौँ। कृपया जोरदार ताली यस कुमार सरको लागि। र यो पछाडि स्वत क्वेसन एन्सर राउन्ड खुल्ला हुनेछ, तपाईँहरू निर्धक्क भएर टिमलाई क्वेसन एन्सर गर्न सक्नुहुन्छ।
Thank you, thank you very much. हामी सर्जक हौँ, हामी जति पनि यो क्षेत्रमा छौँ, उमेरको रूपले जुनियर र सिनियरमा फरक होला, तर हामी मात्र सर्जक हौँ। सम्बोधन आफ्नै तरिकाका एउटा सम्मानित शब्दहरू हुन सक्छन्। Thank you भाइ यति यो सम्मानको लागि। तर हाम्रो राजेशज्यू, म, हाम्रो महेश दाजु, हाम्रो दिपक प्रताप, जति पनि हामी सर्जकहरू छौँ, हाम्रै फलो गर्दै आएको हाम्रो प्रताप पनि अर्को भगवान् हो, फेरि सानो फुच्चे भगवान् हामीलाई फलो गर्दै आएको होइन। हामी सर्जक हौँ। हामी के चाहिँ छौँ भने हामी लोभी चाहिँ पक्कै छौँ। फेरि दर्शकको माया, दर्शकको ताली, यसको हामी सधैँ लोभी रहन्छौँ, बाँचिन्जेलसम्म रहन्छौँ हामी, होइन। मैले कोसिस गरेँ, अघि हाम्रो स्मिताले भने जस्तै विशेष यसको पहलकर्मी, यसलाई सुरुवात गर्ने चाहिँ हाम्रो साजन भाइलाई नै जान्छ। साजन भाइसँग मेरो यात्रा लगभग 15-20 वर्षकै छ। साजन भाइ, हाम्रो राजेश दाजुले भन्नुभयो जस्तै साजनको हातमा एकदमै जादु छ। योभन्दा अगाडि एउटा हिट गीत थियो, आहा सुस्तरी सुस्तरी, होइन, यो मन खसेछ, नबोली नबोली माया बसे, यसको मिक्सिङ पनि साजनले नै गरे हो। रेगुलर काम गर्दैछौँ हामी। साजन भाइले मलाई अचानक यो प्रोजेक्टमा जोड्नको लागि यसलाई एकजना बहिनी हुनुहुन्छ, सघाउनु पर्यो। तपाईँले पहिला पनि धेरै कलाकार भाइ बहिनीलाई सघाउनु भएको छ। एउटा मिठो गाउने एकजना गायिका हुनुहुन्छ स्मिता, उहाँलाई सघाउनु पर्यो। मैले भने भाइ मैले त खासै बाहिरी प्रोजेक्टहरूमा मैले काम गरेको छुइनँ, मोडलिङ झन् गरेकै छुइनँ, एकदम मन परेको खण्डमा एकदमै मन छोयो भने त्यस्तो सिर्जनामा चाहिँ म जोडिन सक्छु, तर मैले त्यस्तो गरेको छुइनँ भने। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने माया, धेरै माया गऱ्यो भने त्यो मायाले चाहिँ बढी पेल्दो रहेछ, त्यो मायाले चाहिँ जित्ने रहेछ क्या। अनि त्यस प्रकारमा त्यो अनुरोध भयो भने त्यहाँनिर अलिकति नाइ नास्ति गर्न अलिकति गाह्रो हुने रहेछ, होइन। यद्यपि साजन भाइले गरेको रिक्वेस्ट, हाम्रो स्मिताप्रतिको जुन सहयोगी भावना, उसले जुन मप्रति एउटा अपेक्षा राखेर मलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ सहयोग माग्नुभयो। मैले आफ्नो तर्फबाट सकेको मेरो आफ्नो मन मस्तिष्कले र मेरो आफ्नो अभिनयले भ्याएसम्म मैले श्रव्य दृश्यमा पनि, दृश्यमा पनि, श्रव्यमा पनि मैले आफ्नो तरिकाको, मैले आफूले जानेको बुझेको सङ्गीत सिर्जना गरेको छु। अहिलेको समयअनुसारको शब्द अलिकति हल्का फुल्का तरिकाले त्यसलाई सिर्जना गरेको छु। जुन रूपमा मैले सघाउनु पर्ने, जसरी म उभिनु पर्ने, एउटा कलाकारको पछाडि जसरी उभिनु पर्ने, म उभिने प्रयास गरेको छु र त्यसमा म कतिको प्रभावकारी सिद्ध हुन सकेँ यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। Thank you साजन र स्मिता, मलाई यो यात्रामा जोडेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र निरन्तरता जारी रहोस्। आजको दिनमा यो स्टेजमा जति पनि आउनु भएको छ सबै सर्जकहरूको आफ्नै आफ्नै पहिचान, आफ्नै आफ्नै उपस्थितिहरू, आफ्नै आफ्नै तरिकाको प्रभावकारी कामहरू छन्। सबैसँग चाहिँ समन्वय गर्नुहोला, सबैसँग यस्तै तरिकाको हातेमालो गर्नुहोला, तपाईँको भविष्य उज्जवल छ। Thank you very much.
हात समाई खोली तर्न मन छ मलाई, खोइ त बाबा। हात समाई खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। हात समाई खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। माया गर्नु पाप हो भनेर भन्छन् किन? माया गर्नु पाप हो भनेर भन्छन् किन? एकपटक त्यो पाप गर्न मन छ मलाई, एकपटक त्यो पाप गर्न मन छ मलाई। पवित्र आत्मा अट्दैन भने यो संसारमा, पवित्र आत्मा अट्दैन भने यो संसारमा, यो दुनियाँबाटै बसाइ सर्न मन छ मलाई, यो दुनियाँबाटै बसाइ सर्न मन छ मलाई। प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने, प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने, हाँसी हाँसी झुन्डिएर मर्न मन छ मलाई, हाँसी हाँसी झुन्डिएर मर्न मन छ मलाई। चोखो मायामा कुदृष्टि लगाउनेहरूको, चोखो मायामा कुदृष्टि लगाउनेहरूको सोचाइ नै परिवर्तन गर्न मन छ मलाई, सोचाइ नै परिवर्तन गर्न मन छ मलाई। So thank you so much, यो समयको सदुपयोग थियो। आज मिति 2081 मङ्सिर 25 गतेका दिन यस सिलौटो कटेजमा ज्यान माया बोलको गीत सार्वजनिक हुन गइरहेको छ। ज्यान माया गीत आफैमा दम छ, नाम आफैमा दम रहेको छ र यो गीत सार्वजनिक भएको कारण पनि यो दिन एकदमै विशेष छ। यो गीत को सार्वजनिक कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम किनभने विशेष छ भने आज हामी माझमा त्यस्तो व्यक्तिको गीत सार्वजनिक हुँदैछ जसलाई हामीले सानैदेखि धेरै माया गर्दै आएका छौँ। धेरैजना दर्शकहरूको मनमुटुमा बस्न सफल यश कुमार सरकै शब्द, सङ्गीत र आवाजमा रहेको गीत र मोडलिङ पनि उहाँ आफैले गर्नुभएको छ। फर्मल तरिकाले त जाँदैनौँ, एकदमै हामी इन्फर्मल तरिकाले छोटो मिठो कार्यक्रम गर्नेछौँ, तर फर्मल कम्प्लिट नगए पनि हामी केही फर्मालिटी भने निभाउनेछौँ। सो यो कार्यक्रम चाहिँ विशेष गरी S2 YouTube च्यानलबाट यो गीत चाहिँ प्रसारण हुनेछ र यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म स्वयं यश कुमार सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली यश कुमार सरको लागि, किनकि यो गीतको शब्द, सङ्गीत, आवाज, भिडियो सबैमा उहाँ हुनुहुन्छ। सो उहाँलाई नै आयोजकको तर्फबाट उहाँलाई नै अहिलेको क्रममा हामी कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली यश कुमार सरको लागि, कृपया प्लिज। नेपाली साङ्गीतिक क्षेत्रका एकदमै विशिष्ट व्यक्तिहरू यहाँ आज पाल्नु भएको छ, यो हामी सबैजनाको लागि गर्वको कुरा रहेको छ। त्यसैले अहिलेको क्रममा उहाँहरूलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अहिलेको क्रममा स्टेजमा बोलाउन चाहन्छु वरिष्ठ सङ्गीतकार महेश खड्का सरलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली। र खदा लगाउनको लागि चाहिँ हामी यसै गीतकी गायक र मोडल उहाँ आफैले इच्छा पनि व्यक्त गर्दै हुनुहुन्छ, म आफै नै सम्मान गर्न पाउनु मेरो लागि एउटा सौभाग्यको कुरा हो भनिराख्नु भएको छ। सो खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म स्मिताजीलाई अहिलेको क्रममा अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान भइरहँदा तपाईँहरूबाट अलिकति पनि ताली कमी नहोस् हामी यही चाहन्छौँ। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चर्चित गायक राजेस पायल राई सरलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार ताली राजेस पायल राई सरको लागि। सम्पूर्ण नेपालीहरूको ढुकढुकी स्टेजमा आइसक्नु भएको छ, कृपया उहाँको लागि जोरदार ताली। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु दीपक शर्मा सर, सङ्गीतकार दीपक शर्मा सरलाई पनि स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार ताली सरको लागि। त्यस्तै गरी म विशिष्ट अतिथिकै आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ सङ्गीतकार भीम बिसी सर हामी माझमा आइसक्नु भएको छ। उहाँलाई पनि हामी स्टेजमा आएर नै, सरले पछाडिबाट उठ्नुभयो तर हामी उहाँलाई स्टेजमा चाहन्छौँ। स्टेजमा आएर नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सर स्टेजमा आइराख्नु भएको छ, मैले देखिरहेको छु उहाँलाई। कृपया जोरदार ताली उहाँको लागि। त्यस्तै गरी नेपाली साङ्गीतिक क्षेत्रका एकदम विशेष व्यक्तिहरू पनि आउनुभएको छ हामी माझमा। उहाँहरूको नाम बिना, उहाँहरू बिना यो नेपाली साङ्गीतिक क्षेत्र नै कम्प्लिट हुँदैन, अधुरो हुन्छ भनौँ न। सो अहिलेको क्रममा म आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आसन ग्रहण गरिदिनु हुनकै लागि चर्चित गायक प्रताप दास सरलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। कृपया सरलाई स्टेजमै हामी आमन्त्रण गर्न चाहन्छौँ। गायक प्रताप दास सँगसँगै चर्चित गायिका एन्जेला रेग्मीजी पनि हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार ताली। त्यस्तै गरी अतिथिको आसन ग्रहणको कार्यक्रमलाई नै हामी जोड्न चाहन्छौँ र अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जोड्ने क्रममा हामी माझमा बाल गायक भनेर हामीले चिन्दै आएका छौँ, तर अब उहाँ बाल रहनु भएको छैन, अब युवा पुस्तामा भनौँ न युवा गायक प्रेम परियारजी पनि आउनुभएको छ। हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अतिथि आसन ग्रहणको लागि। त्यस्तै गरी अतिथि आसन ग्रहणको कार्यक्रमलाई हामी जोड्न चाहन्छौँ। अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्ने क्रममा आजको हाम्रो गायिका प्लस मोडल स्मिताजीको गुरु सँगसँगै नेपाली गायक तथा चर्चित सङ्गीतकार रोशन बालुवा सर पनि हामी माझमा हुनुहुन्छ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। कृपया जोरदार ताली। आज हामी स्मिताजी सँगसँगै हाम्रो यस कुमार सरको गीत सुन्दैछौँ र स्मिताजीको गुरु पनि हुनुहुन्छ उहाँ स्वयं। सो गुरुलाई खदा लगाएर स्मिताजीले नै स्वागत गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ। कृपया जोरदार ताली। त्यस्तै गरी आसन ग्रहणकै कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। ड्रेस डिजाइनर हुनुहुन्छ जीवन परियार, हामी माझमा उपस्थित हुनुहुन्छ। हामी उहाँलाई पनि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार ताली जीवन परियारको लागि। यो भिडियोमा एकदम राम्रो राम्रो बनाउन उहाँको एकदम ठुलो हात छ। हामी भिडियो पनि केही क्षणमा हेर्नेछौँ, गीत पनि हामी केही क्षणमा सुन्नेछौँ र अतिथि आसन ग्रहणको कार्यक्रमलाई हामी फेरि पनि हामी अतिथिहरू आउनुभएको खण्डमा हामी जोड्दै लानेछौँ। अहिलेको क्रममा चाहिँ हामी अतिथि आसन ग्रहणको कार्यक्रमलाई केही क्षण थाती राखेर अब हामी अगाडि बढ्नेछौँ। हामी कार्यक्रम एकदम छोटो मिठो तरिकाले गर्ने भनिरहेका छौँ र कार्यक्रम तपाईँहरूले थाहा पाइसक्नु भएको छ, ज्यान माया बोलको गीत। नाम नै कस्तो खतरा छ, ज्यान माया। अब ज्यान मायाले माया मार्छिन् अथवा ज्यानै बचाउने गरी माया लाउँछिन्, त्यो हामी गीत हेरेर थाहा पाउँछौँ, गीत सुनेर थाहा पाउँछौँ। र अहिलेको क्रममा हामी टिम मेम्बरलाई चाहिँ चिनाउन चाहन्छौँ। टिम मेम्बर चिनाउने क्रममा हामी सुरुमा अडियोतर्फ जाउँ। आज हामी भिडियो हेर्दैछौँ, गीत सुन्दैछौँ, तर त्यो भिडियो ओके मैले अघि पनि अनाउन्स गरिसकेको छु, हामी परिआएको खण्डमा हाम्रो अतिथिहरू आउनुभएको खण्डमा हामी फेरि पनि आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ भनेर। र यही बिचमा हामी माझमा सङ्गीतकार लेखु सहयात्रीजी पनि आउनुभएको छ। कृपया जोरदार ताली उहाँको लागि र स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी लेखु सहयात्रीजीलाई पनि हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार ताली लेखु सहयात्री सरको लागि। स्टेजमा आउँदै हुनुहुन्छ उहाँ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु होला। साथसाथै तपाईँहरूका गडगडाहट तालीले पनि सम्मान गरिदिनु होला। सो आज हामी ज्यानमाया बोलको गीत हेर्दैछौँ, ज्यानमाया बोलको गीत सुन्दैछौँ र मैले भनिरहेको थिएँ कुनै पनि गीतको भिडियो हामी अहिले हेर्दैछौँ। भिडियो हेर्नु अगाडि, गीत सुन्नु अगाडि पहिलो काम त्यसको शब्द कोरिन्छ, त्यसपछि त्यसमा सङ्गीत भरिन्छ, आवाज भरिन्छ अनि भिडियो रेडी भएर बल्ल हामी हेर्न पाउँछौँ। र यसै गीतका शब्दकार, सङ्गीतकार र गायक यस कुमार सर हुनुहुन्छ। यसै गीतको यस कुमार सरको बारेमा के भन्ने, नामै काफी छ। दशकौँदेखि नै हामी सबैको मनमा राज गर्दै आउनुभएको छ। एकपछि अर्को हिट गीतहरू दिएर हाम्रो मनमा राज गर्दै आउनुभएको छ यस कुमार सरले। एज अ कम्पोजर भएर उहाँ चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि गरे पनि उहाँले एउटा गायक भएर, एज अ कम्पोजर भएर नेपाली हामी सबैको मनमुटुमा राज गरिरहनु भएको छ अहिलेसम्म पनि। बहुप्रतिभाका धनी हाम्रो एस कुमार सर, उहाँ आफैमा एउटा राम्रो अभिनेता पनि हुनुहुन्छ। अहिलेसम्म 5वटा फिल्ममा काम गरिसक्नु भएको छ, सिरिम फिल्मलाई चाहिँ उहाँले निर्देशन पनि गरिसक्नु भएको छ सरले। सो त्यस्तो विशेष व्यक्ति आज हामी माझमा हुनुहुन्छ। एस कुमार सरको गीत आज हामी सुन्दैछौँ, एस कुमार सरको गीत आज हामी हेर्दैछौँ। सो टिम मेम्बर चिनाउने क्रममा गायक, सङ्गीतकार, शब्दकार यो गीतको एक्लैले लिनुभएको छ सबै भार होइन यो गीतलाई। सो एस कुमार सरलाई के गर्ने, हामी अगाडि राखेरै चिनाउँछौँ टिम मेम्बर। सो सरलाई अहिले थोरै दुःख दियौँ हामीले। ओके, सजिलो होला नि यहाँ है टिम मेम्बर चिनाउन, के छ? ओके, र एस कुमार सरलाई कृपया जोरदार ताली। त्यस्तै गरी यस गीतकी गायिका हुनुहुन्छ स्मिता बोहराजी, उहाँको बारेमा के भन्ने, एक दशक लगभग एक दशक यो नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले व्यतीत गरिसक्नु भएको छ र एक दशकमा उहाँले 3वटा जति गीत ल्याइसक्नु भएको छ। एकदम कम गीत ल्याउनु भयो एक दशकभित्र, तर एकदमै राम्रा राम्रा गीत, मन छुने गीतहरू लिएर उहाँले तपाईँहरू माझमा पस्किनु भएको छ र 2078 सालमा त उहाँ सिङ्गिङ स्टारको विजेता पनि हुनुहुन्छ। सो कृपया जोरदार ताली स्मिता बोहराजीको लागि। त्यस्तै गरी हामी अहिले स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ म्युजिक एरेन्जर। यो गीतको म्युजिक एरेन्जर हुनुहुन्छ बाबु प्रधान र विषम आचार्य, दुवैजनालाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अहिले हामी टिम मेम्बर चिनाइरहेका छौँ, सबैजना स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो गीत चाहिँ साजन स्टुडियोमा रेकर्ड भएको छ र साजन स्टुडियोकै रेकर्डिस्ट, मिक्सिङ र मास्टरिङमा यो गीतमा साजन शाहजीले काम गर्नुभएको छ। साजन शाहजीले जुन गीतमा मिक्सिङ मास्टरिङ गर्नुहुन्छ त्यो गीत हिट हुन्छ भन्ने मैले पनि सुनेको छु। सो यो कारणले पनि यो गीत हिट हुन सक्छ। सो साजनजीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामी टिम चिनाइरहेका छौँ, कृपया मेरो आवाज सुनिरहनु भएको छ भने स्टेजमा आएर यो टिममा जोइन भइदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। लगभग लगभग अडियोमा यति नै हुनुहुन्छ। अब हामी भिडियोतर्फ जाउँ। भिडियोमा पनि यति नै हुनुहुन्छ भन्दा फरक नपर्ला, किनकि भिडियोमा स्वयं हामीले एस कुमार सर र स्मिता बोहरालाई नै देख्नेछौँ। सो दुवैजनालाई हामीले भिडियोमा पनि देख्नेछौँ। ओके, गायिकाले चाहिँ इच्छा, गायिकाको इच्छा पनि के छ भने म एस कुमार सरबाटै खादा लाउँछु भन्ने इच्छा चाहिँ मलाई पर्सनली प्रकट गर्नुभएको थियो। त्यो खदा लिएर आउनु होला स्मिताजी, त्यो खदा चाहिँ स्वयं हाम्रो एस कुमार सरले लगाइदिनु हुनेछ। ओके, सो भिडियोको कुरा गर्दा भिडियोमा दुवैजनाको नाम मैले लिइसकेको छु। त्यस्तै गरी ड्रेसबाट हाम्रो जीवन पराजुली सर नै हुनुहुन्छ। लगभग लगभग हाम्रो टिम यति नै हुनुहुन्छ होइन। सो टिमको फोटो खिचौँ र टिमबाट अब हामी फोटो खिचेपछि गीत हेर्नेछौँ। गीत हेर्नुभन्दा अगाडि अब के कसरी गीत बनेको छ, गीत गरिरहँदा कति दुःख सहनु भएको छ, के कति राम्रो मेमोरीहरू जोडिएको छ गीतसँग लिएर, थोरै हामी उहाँहरूको अनुभवहरू पनि सुन्नेछौँ। सुरुमा अर्को माइक प्रोभाइड गराइदिनु होला कृपया प्लिज।
यत्रो सिनियर दाईहरूको अगाडि म सुरुमा आएर बोल्नुपर्दा अलिकति डर पनि नर्भस पनि भएको छु थोरै। तर मलाई ओभरअल गीत भिडियो, हजुर thank you. So video audio दुइटै एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ। यश कुमार दाईको शब्द सङ्गीत सबै भइसके पछाडि गीत नराम्रो हुने कुरै हुँदैन। हामीले बच्चादेखि नै मैले त सुनेर आइरहेको होइन, मलाई मेरो अल टाइम फेभरेट। सो दाईको सबै कुराहरू लिरिक्स अनि त्यस पछाडि कम्पोज अलिकति सुन्दा पनि मजा आइरहेको थियो, क्याची थियो एकदमै, एकचोटि सुन्दा नै मजाले मेलोडी बसेको थियो। सो ओभरअल अडियो अनि भिडियो पनि एकदमै राम्रो भयो। एन्टायर टिमलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यो गीत मजाले अब भ्युज पनि अनि टिकटकमा पनि रिल्सहरूमा पनि मजाले जान्छ जस्तो लाग्छ मलाई। अल the best अनि कङ्ग्रेचुलेसन्स S2 music को एन्टायर टिमलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सो म सानो मान्छे योभन्दा बेसी नबोलौँ होला। Thank you.
साँच्चै नै एन्जिलाजीले भन्दै हुनुहुन्थ्यो एकदमै इन्जोय गरेँ, त्यो चाहिँ मैले देखिरहेको थिएँ। म एन्जिलाजीको पछाडि थिएँ, उहाँ डान्स गरिराख्नु भएको थियो, मैले त्यो देखिरहेको थिएँ एकदमै। सो म चाहिँ उहाँले भनेको कुरा सत्य हो भन्ने साँच्ची चाहिँ। सो S2 YouTube च्यानलबाट गीत I think सार्वजनिक भइसकेको छ अहिलेसम्म र सबैजनाले फेरि पनि त्यहाँ गएर पनि हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हामी फटाफट गीतप्रतिकै प्रतिक्रिया लिनेछौँ र गीतप्रतिकै प्रतिक्रिया दिइदिनु हुनको लागि गायक प्रताप दासजीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार ताली। के कस्तो लाग्यो तपाईँलाई गीत?
सर्वप्रथम सम्पूर्ण जतिजना पनि मिडियाकर्मी दाई दिदीहरू आउनु भएको छ, सानो भनेको क्या, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यति राम्रो क्रिएसनलाई सम्पूर्ण चाहिँ दर्शकमाझ पुर्याइदिने एउटा माध्यम बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो गीतको इभ्यालुएट गर्नु भनेको हुन्छ नि, भगवान्को प्रसाद मिठो छ कि छैन भने जस्तो भयो क्या मेरो लागि चाहिँ। अब अगाडि चाहिँ मैले एकदमै म्युजिकको भगवान् भन्न चाहन्छु राजेश दा, हाम्रो यश दा, महेश दा, दिपक दाई बस्नु भएको छ र उहाँहरूको कामहरू हुन्छ नि, म चाहिँ आँखा चिम्लेर राम्रो छ भन्न सक्छु। र जस्तै यो गीत पनि हेर्दाखेरि एकदमै राम्रो छ, सुन्दाखेरि झन् अझै मिठो छ। र सर्वप्रथम एकदमै S2 म्युजिकलाई एकदमै बधाई दिन चाहन्छु यो एकदमै राम्रो कामको लागि। र हाम्रो स्मिताज्यूलाई पनि एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु। यस दाईसँग यसरी डुएट हामीले त अहिलेसम्म अवसरै पाएको छैन। हजुरले यति मिठो तरिकाले दाईसँग कम्बो त्यो देखिएको छ भिडियोमा पनि, र म्युजिकल्ली पनि त्यो कुरा प्रुभ भएको छ। एकदमै बधाई छ सम्पूर्णलाई। अनि साजन दाईलाई धेरै धेरै धन्यवाद, मलाई उभ्याइदिनु भएको छ राजेश दासँग, यश दासँग, महेश दासँग, दिपक दाईसँग अनि भीमबिसी दाईसँग र थुप्रै म्युजिसियनहरूसँग यसरी चाहिँ एउटै स्टेजमा उभिने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. त्यो मौका छिटै जुरोस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ प्रतापजी। मौका जुरेको छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। सो त्यस्तै गरी हामी प्रतिक्रिया नै लिनेछौँ फटाफट। यो कृपया जोरदार ताली भीम बेसी सरको लागि।
धन्यवाद हजुरलाई। उपस्थित सबैमा मेरो न्यानो नमस्ते, अभिवादन टक्राउन चाहन्छु। र यसरी बोल्न मलाई अलि अप्ठ्यारो त लागिरहेछ। मेरो अग्रजहरू जसलाई म अहिलेसम्म फलो गर्छु र जसलाई म गुरु भगवान् सबै चिज मान्छु, आदरणीय दाई महेश खड्का दाई, दिपक शर्मा, यश कुमार, राजेश पाल राई, उहाँहरूलाई म एकदमै सानैदेखि सुन्दै आएको, हेर्दै आएको हो। अहिले यहाँ बोल्न अप्ठ्यारो त लागिरहेछ। उहाँहरूको अगाडि यो म्युजिक भिडियो गीतलाई मैले व्याख्या गर्न त अप्ठ्यारै लागिरहेछ मलाई। त्यही पनि यश कुमार दाईको म पहिलो गीतदेखि लास्ट गीतसम्म सबै याद छ मलाई। दाईको गीतहरूलाई मैले राम्रो नराम्रो भन्न त हैसियत हुँदैन मेरो। त्यही पनि समग्र रूपमा हेर्दाखेरि अडियो भिडियो एकदमै राम्रो बनेको छ, एकदमै बेस्ट छ। मलाई लाग्छ यो गीत अहिलेको मान्छेहरूले सबैले मन पराउनु हुनेछ, सुन्ने हेर्ने जतिले मन पराउनु हुनेछ भन्दै टिमलाई एकदमै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
प्रतिक्रिया दिइदिनु हुनको लागि सङ्गीतकार दिपक शर्मा सरलाई पनि हामी अनुरोध गर्दछौँ।
मैले यो पछिल्लो समयमा सबै डान्सिङ डान्सिङ ए डान्सिङ गीत मात्रै चल्छ, डान्सिङ गीत मात्रै चल्छ, सबै डान्सिङले नै सब चिज हुन्छ भन्ने एउटा अलिकति त्यो एउटा हुन्छ नि कतिपय भ्रमपूर्ण एउटा ऊ भइरहेको हुन्छ। त्यो क्रममा चाहिँ त्यो क्रमबद्ध रूपमा चाहिँ यस दाइको म दाइ भन्छु, एकदम रेस्पेक्ट, म सानैदेखिबाट भन्न मिल्दैन दाइलाई, फेरि बुढो बनाए जस्तो हुन्छ होइन। आज समग्र रूपमा आज यो गीत हेरियो, एकदम मजा आयो कि मलाई त साँच्चीकै। एउटा ज्यान माया एउटा सठिक टपिक छ, टपिकमा बहिनीले असाध्यै राम्रो गाउनुभएको छ, दाइले त्यसमा एउटा साथ दिनुभएको छ गायनमा, दुईजना गायक गायिका खेल्नु भएको छ। एउटा यो सन्देश अर्को पनि के छ भने साँच्चीकै गायक गायिका पनि पर्दामा आएर मजाले खेल्न सकिन्छ। उहाँहरू नै वास्तवमा भन्यो भने पहिलो हिरो भनेकै क्रिएटर गायक गायिका नै हो, त्यसपछि अरू जोडिने कुराहरू भन्ने कुराहरू बेग्लै छ, त्यसपछि एउटा कम्प्याक्ट एउटा प्याकेजिङ बन्दा राम्रो भन्ने छँदैछ। तर आज जसरी हेर्दा एउटा गायक गायिकाको कानबाट सुन्दाखेरि गायक गायिकाको एउटा बेग्लै इन्जोय छ, एउटा चट्ट आँखाले हेर्दाखेरि चाहिँ एउटा मोडलिङ हिसाबको पनि बेग्लै इन्जोय छ। यसरी बनेको यो गीतलाई साँच्चीकै हाम्रो S2 हाम्रो ऊबाट म्युजिकबाट आउँदैछ, आइ पनि सक्यो, अहिले त रिलिज पनि भइसक्यो। हाम्रो साजन दाई लगायत सम्पूर्ण टिम र सबैजनालाई धन्यवाद दिन चाहन्छु अथवा शुभकामना दिन चाहन्छु। साँच्चीकै गीत राम्रो हुनेछ, म पनि बेलुका सेयर गर्नेछु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
उहाँले सेयर नै गर्ने प्रतिबद्धता गरिसक्नुभयो। I think अहिलेको जमानामा योभन्दा ठुलो सपोर्ट चाहिँ अरू हुँदैन, सोसियल मिडियाको जमाना छ नि त अहिले। सो हामी अबको क्रममा गीतकै प्रतिक्रिया राख्न चाहन्छौँ र गीतप्रतिको प्रतिक्रिया राखिदिनु हुनको लागि म गायक राजेस पायल सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको बारेमा के भन्ने, प्रताप सरबाट मैले एउटा उहाँले भनेको शब्द सापट्टि लिन चाहेँ, दिनुहुन्छ? दिइसक्नुभयो, नदिए पनि म लिन्छु, मलाई मन पर्यो। सो उहाँले चाहिँ सङ्गीतका भगवान् भन्नुभएको थियो।
सो अहिलेको क्रममा सङ्गीतका भगवान राजेस पायल सरलाई गीतप्रतिको प्रतिक्रिया दिइदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। कृपया जोरदार ताली सङ्गीतका भगवान राजेस पायल सरको लागि, कृपया।
मलाई जे नामले सम्बोधन गरे पनि कति शब्दहरू चाहिँ मलाई भारी लाग्छ, त्यहीमाथि भगवान् भन्ने शब्द। म एकदमै सिम्पल व्यक्ति हुँ एकदमै, र उनले यति ठुलो शब्द मलाई ग्रहण गराए कि खास चाहिँ उनलाई थाहा छैन यो ढाँट्नु खोजेको, ऊ र म चाहिँ साथी हो क्या खास चाहिँ। मभन्दा पनि जेठो जस्तो लाग्छ प्रताप चाहिँ, कति 24 वर्ष पुग्यो क्यार, म चाहिँ 17 छु अझै पनि। म प्रतापको स्पेसली फ्यान पनि हो। अब आज स्पेसली त यस कुमारजी र स्मिताजीको बारेमा बोल्नु पर्छ नै, किनकि आजको कार्यक्रमको तय नै उहाँहरू मार्फत भएको, तर मैले प्रतापबाट सुरु गरेँ किनकि दमौलीको अलिकति माया लाग्छ नै। अब जाउँ आजको कार्यक्रमतर्फ। यस कुमार भन्ने बित्तिकै तपाईँ हामीलाई थाहै छ, अत्यन्त बहुप्रतिभाशाली व्यक्तित्व, गायक, सङ्गीतकार, शब्दकार, नायक, निर्देशक, हरेक चिज अटाएको एउटा नेपाली सङ्गीत उद्योगले पाएको एउटा वर्चस्व व्यक्तित्व हो यस कुमार। र यस कुमार भन्ने बित्तिकै धेरै सदियौँ कालदेखिको आएको एक जातपातको कुरामा, सामाजिक क्रान्तिको कुराहरूमा त विशेष गरी उहाँ त एउटा क्रान्तिकारी योद्धा नै भन्छु, साङ्गीतिक योद्धा नै मान्छु। र हामी यस कुमार भन्ने बित्तिकै त्यो आशा पनि गर्छौँ, त्यो एकदमै गहन विषय समाजलाई, राष्ट्रलाई र नेपाली गीत सङ्गीत उद्योगले चाहिँ यो लेभलको पनि दिनु सक्छ भन्ने व्यक्तित्वको रूपमा हामी चिन्छौँ। र यो गीतमा पनि उनले कुनै त्रुटि छाडेका छैनन्। माया प्रेम आफै डाइरेक्सन, आफै मोडल, आफै गायक र अन्तरामा आइसकेपछि आफ्नो इन्ट्रो गरेको मलाई साह्रै मन पर्यो। म त्यति माया प्रेममा भागी मान्छे हो। यो गीतमा चाहिँ माया प्रेममा पनि कहिलेकाहीँ घिसीपिटी गरिराख्यो भने चाहिँ पाइँदो रहेछ भन्ने चाहिँ एउटा मलाई चाहिँ सूचना प्रभाव भयो, नत्र नि माया प्रेममा त्यति घिसीपिटी गर्ने मान्छे होइन म। स्मिताको स्वरको कुरा गर्दा साँच्चै नै एकदमै चलिरहेका सङ्गीत उद्योगमा चलिरहेका नामहरूभन्दा कम लागेन मलाई। र उहाँको व्यक्तिगत साङ्गीतिक जीवनको उज्जवल भविष्यको उत्तरोत्तर कामना गर्न चाहन्छु र भविष्यमा हामी सायद सँगै काम गरिन्छ होला। तपाईँहरूलाई थाहा छ मेरो म्युजिक एकाडेमी छ, जसले यस्ता अत्यन्त राम्रा प्रतिभाहरूलाई हामी प्रस्तुत अवसर प्रदान गर्छ राजेस पायल राई म्युजिक एकाडेमीले। र धेरै बाल गायिकाहरू र ठुला ठुलाहरू पनि मेरो इन्ट्रोड्युस भएको कम्पनी भएको हुनाले सायद हाम्रो नयाँ गीत पनि आउनेछ। म उनको पनि फिदा भएँ उनको स्वरबाट, र मोडलिङ पनि एकदमै मिठो गर्नुहुँदो रहेछ होइन, त्यता पनि जाओस्। र अब बाँकी रहेको अब साजन, म उनलाई दबङ भन्छु। उनले जब मिक्सिङ गर्छ त्यो दिल तोडेर चाहिँ गर्छ, साह्रै मिठो लाग्छ ह्यान्ड्स मलाई। नेपाली सङ्गीतमा मिक्सिङको इन्जिनियरिङ काममा साजनले यति मिठो मिक्सिङ गर्छ कि म त उनको फिदा हो, उनको प्रशंसक हो म। र धेरैलाई सङ्गीतकर्मीहरूलाई त थाहा हुन्छ, कति तपाईँहरूलाई थाहा हुन्न कि यो गीत गाउने बित्तिकै राजेस पालले, यस कुमारले मिठो गीत गाएर राम्रो गीत भएको हो भन्ने भ्रम छ। वास्तवमा मेरो त्यति राम्रो स्वर छैन, उनले मिक्सिङ गरेपछि चाहिँ मेरो स्वर राम्रो हुन्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यति मिठो मिक्सिङ गर्नुहुन्छ, आफ्नै स्टुडियो छ र यो गीतमा त्यही तरिकाले चाहिँ मिक्सिङ गर्नुभएको छ। अब एरेन्जरको विषम आचार्यको त कुरै नगरौँ, सायरम उनले छुने बित्तिकै म चाहिँ इन्डियाको मेघदीप बोस पनि भन्छु, यसो ढक्क गर्ने बित्तिकै क्यारेक्टर अनुसार एरेन्जर गर्छ। राज दाईको भन्ने बित्तिकै पहिले बाघको आवाज निकालेपछि स्वागत करेंगे सबका स्वागत जस्तो गर्छ विषम आचार्य। द भोइसमा चाहिँ मलाई छोडेर अर्को ठाउँ गएको थियो र धोका पायो भन्छु म, अहिले चाहिँ तर ठिक ठाउँमा छ। धेरै हामीले काम गरेका छौँ। अब यहाँ डेस्कमा अब हाम्रो प्रेम परियार भाइ, हामीले धेरै आशा गरिरहेका छौँ। यसरी लुक्नु चाहिँ हुँदैन डेफिनेटली।
हाम्रो हात जहिले पनि अगाडि बढ्छ र राजेस पायल राई मात्र यस्तो व्यक्ति हो कि मेरो भाग चाहिँ अरूले खान्छ र योभन्दा उ गर्नु हुँदैन। म चाहिँ एकदमै हात तान्छु र हात दिन तयार हुन्छु। उनीहरूबाट पनि हामीले सिक्न सक्छौँ। अघि मैले प्रतापबाट भने यो जेनेरेसनहरू यति भाग्यमानी छ। हाम्रो पालामा एउटा रेडियो नेपाल थियो। रेडियो नेपाल छिर्नुको लागि त्यो गेट पास पाउनु मात्रै पनि हामीलाई ठुलो गायक हुँ भन्ने भ्रम राखिन्थ्यो। रेडियो नेपालमा पस्दा पनि मान्छेलाई कसलाई सुनाउँ जस्तो हुन्थ्यो। अहिले आफ्नो घरभित्रै तपाईँ संसारलाई देखाउन सक्ने सङ्गीत तपाईँसँग छ, तपाईँसँग टेक्नोलोजी छ, त्यसको प्रयोग गर्नुहोस्। अब बाँकी रहेको त मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ, तर मिडियाकर्मी साथीहरू पनि कतिपय चिजहरूमा चाहिँ कहिले भाइरलको चिजमा कुदिनुहुन्छ, यसमा चाहिँ मलाई थोरै दुःख चाहिँ छ। अब यहाँ भाइरल हुनेमा शिव भाइ ऊ अगाडि बसिसक्यो क्यामेरा। र यति भन्दै फेरि पनि ज्यानमायाको शुभकामना व्यक्त गर्न चाहन्छु। करोडौँ क्लब पुगोस् र सब्सक्राइबर एकै दिनमा यति धेरै आओस् कि पैसा पनि कमाओस्, ताकि यसको पार्ट 2 हामीले हेर्न पाऊँ, पैसा पनि कमाउनु पर्छ। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Thank you.
यस्तो व्यक्तिलाई गीतप्रतिको प्रतिक्रिया लिनको लागि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ, जसले आफ्नो सम्पूर्ण जीवन नै नेपाली साङ्गीतिक क्षेत्रमा दिनुभएको छ र उहाँले चाहिँ आफ्नो सम्पूर्ण जीवन साङ्गीतिक क्षेत्रमा दिनु मात्र भएको छैन, नेपाली साङ्गीतिक क्षेत्रलाई आज यहाँसम्म ल्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ र उहाँको नाम बिना नेपाली साङ्गीतिक क्षेत्र सायद अधुरो नै रहन्छ। अहिलेको क्रममा हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ महेश खड्का सर, वरिष्ठ सङ्गीतकार महेश खड्का सरलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। कृपया जोरदार ताली।
कहिलेकाहीँ त अलि बुढो भएको अनुभूति भइसक्यो भन्ने कुराहरू दीपक भाइले अघि सुरुमा त्यहाँ प्रतापले बोल्दै गर्दाखेरि अब बुढै बनायो हामीलाई पनि दाइ भन्दै थियो। अनि फेरि दीपक भाइ आयो, फेरि यस कुमार हामीहरूलाई अलिक बुढो बनाएरै गयो होइन। बोल्नु धेरै कुराहरू छ, म कहाँबाट सुरु गरौँ? मैले अघि ठ्याक्कै दबङ भन्न आँटेको थिएँ, दबङ भनेको ठ्याक्कै लाइट जाने नै रहेछ होइन। हामी राजेस पायलजी हामीहरू चाहिँ कसले गर्यो मिक्सिङ भन्दा दबङले भनेपछि हामीले साजन शाह भनिराखेर अर्को नाम भन्नु पर्दैन। हामीले राखेको उहाँको नाम विशेष गरेर राजेस पायलजीले नै राखेको एउटा निकनेम दबङ हो। साजन शाहको अर्को निकनेम हामीले दबङ भनेर चिन्छौँ। र त्यस्तो राम्रो मिक्सिङ, मास्टरिङ, रेकर्डिङ गर्ने मात्रै होइन, व्यक्तिगत रूपमा पनि साह्रै मिजासिला व्यक्तित्व साजन भाइले विशेष गरेर आज यो कार्यक्रममा निम्ता गर्नुभयो र म यहाँ उपस्थित छु। यस कार्यक्रमका सभापति ज्यू एस कुमार, वरिष्ठ गायक, एकदम प्रिय नेपाली सर्वप्रिय लोकप्रिय गायक राजेस पायल राईज्यू र स्टेजमा बस्नुभएका सङ्गीतकार ज्यूहरू र गायक गायिका र विभिन्न आफ्नो क्षेत्रमा योगदान गर्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यू, एरेन्जर विषम आचार्य, मलाई मनपर्ने एरेन्जर, युवा पुस्ताकामा सबैले रुचाएका एरेन्जर हुनुहुन्छ विषम आचार्य। मैले पनि केही कामहरू गरेको छु, बिचमा केही काम भएका छैनन्, फेरि केही कामहरू आफूसँग पनि आएपछि फेरि गर्ने बाचा पनि यहीँबाट गर्दछु। मैले आज यहाँ देख्दै गर्दाखेरि मैले प्रेम परियार देखेँ। मैले दुई शब्द मात्रै प्रेमका लागि खर्चेँ, त्यसपछि म अरू कुराहरू खर्चिन्छु। यो ज्यानमाया चाहिँ साँच्चै सबैले मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ, किनकि हामी म्युजिकल्ली एकअर्काको गीत सङ्गीतलाई खासै यसो हेरेर भनिदिउँ न त भन्नका लागि मात्रै कहीँ कुराहरू भन्ने गर्छौँ, तर यस कुमारको त्यो भित्री हृदयबाट निस्केका ती धुनहरूले साँच्चै नै हामीलाई बोल्नलाई बाध्य बनाउँछन्। मनैदेखि हामीले सुन्छौँ र मनैदेखि नै मन पराएर भन्नुपर्छ। यो ज्यानमायाले धेरैको मन मुटुभित्र बस्न सफल हुनेछ यो गीत, र यसको सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिमलाई र साजन भाइलाई विशेष रूपमा मलाई यो आतिथ्यताको लागि बोलाउनु भयो र यो सभापतिज्यूले पनि मलाई यो आतिथ्यताको लागि स्वीकार्नु भएकोमा धेरै धेरै धन्यवाद।
सो स्मिता बोहराजीबाट कुरा सुनौ है त। हो के छ, उभिएरै हो? ल ठिक छ, बसेरै। ए यस्तो गरौँ न त, फेरि बदल के होला सर, थोरै दुःख दिउँ हामीले। ल ल गायक
कसैले पनि गरेन।
यस्तो
लागि जानुभएको थियो कि थिएन?
भयो, as a composer भएको कारणले गर्दा गीत गाएर चाहिँ साथीहरूले मलाई सहयोग गर्नुभयो। उहाँ यो पेसा नै हो, एउटा सङ्गीतकारले सङ्गीत गरेको गीतमा गायक गायिकाको आवाज चाहिन्छ, त्यसमा उपस्थित भएर आफ्नो अमूल्य आवाज दिएर प्रदान गरेर मलाई सहयोग चाहिँ गर्नुभयो होइन। तर स्ट्रगल गर्ने क्रममा उसलाई हामीले, उसले मिठो गाउँदो रहेछ र मिठो लेख्दो रहेछ, मिठो सङ्गीत गर्दो रहेछ, ल न मौका दिउँ, अलिकति खर्च गरौँ भनेर चाहिँ कोही पनि अगाडि आउनु भएन होइन। तर एकजना यो क्षेत्रभन्दा बाहिर, हाम्रो कलाकार क्षेत्रको भन्दा बाहिरको हाम्रो रमेश खड्का भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई केही हदसम्म धेरै सहयोग गर्नुभयो, होइन भने यसमा चाहिँ कुनै भएन। त्यो भएको कारणले पनि मलाई शब्द माग्न जाँदाखेरि शब्द नपाउने डरले मलाई शब्दकार बनायो, सङ्गीत माग्न जाँदाखेरि सङ्गीत नपाउने डरले मलाई सङ्गीतकार बनायो होइन। र मैले सिर्जना गरेको शब्द अनि सङ्गीतमा कोही अटाउन सकेनन् भने त्यो दुईवटा न्याय दिनुपर्छ भनेर म स्वयं आफैले गाउने प्रयास गरेँ। र आजको दिनमा सम्भवतः शब्दकार, सङ्गीतकार र गायन पेसाले गर्दाखेरि म यहाँसम्म यहाँहरूको माया पाउन सफल भएको छु। Thank you, thank you very much.
So एउटा म्यामलाई पनि सोधिहाल्छु यही। हाम्रो यो इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्री हो कि जहाँ चाहिँ तपाईँ देखा पर्नु भएन भने तपाईँ हराउनुहुन्छ क्या, होइन? एक त आवाज पनि अब झन् विशेष गरी चाहिँ आवाज अहिले चाहिँ अब किनभने आवाजको व्यक्तिहरूलाई पनि अलिकति अनुहार देखिने एउटा प्लेटफर्म पनि मिलेको छ, सोसियल मिडियाले गर्दा पनि त्यो धेरै सहज पनि भएको छ, होइन? त्यो हिसाबले चाहिँ अब यत्रो वर्ष तपाईँले साङ्गीतिक क्षेत्रमा गर्दाखेरि केही मात्र गीतहरू तपाईँले निकाल्नुभयो भन्ने कुराहरू गर्दाखेरि, होइन, त्यो एउटा उसको नामको लोभ या फिर हुन्छ नि, किनभने हामी इन्डस्ट्री भन्दैछौँ नि, मैले जसरी यो देखिनुपर्ने इन्डस्ट्री पनि हो नि त, सुनिनुपर्ने इन्डस्ट्री हो नि त, काहीँ न काहीँ म हराउँछु लुकिन्छु भन्ने चाहिँ छ कि छैन? अलिकति ढिला भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब लाग्दैन, किनभने जबसम्म मलाई मेरो स्वरले साथ दिन्छ। ए, यो मेरो क्वेसन मेरो लागि हो कि?
उहाँलाई होइन, उहाँलाई हजुरलाई
ए ओके, म त माइक मसँग समातिरहेको थिएँ, माइक पास गर्नु पनि परेन।
दा, हजुरलाई त महिनामा 3 चोटि भेटिरहेको छु त।
ओके, मैले माइक पास गरेँ स्मितालाई।
Thank you so much. तपाईँले एकचोटि फेरि प्रश्न लास्टमा के भन्नुभयो? हराउनु हुन्छ कि?
त्यही त तपाईँलाई अब म देखिन्छु कि देखिन्न भन्ने एउटा डर चाहिँ छ कि छैन, किनभने देखिनुपर्ने इन्डस्ट्री हो नि त।
यत्रो लङ टाइम ग्याप हुनुभयो।
हजुर, होइन, त्यो त अफकोर्स हुन्छ नै होइन, तर अब नहुनुपर्ने भन्ने चाहना चाहिँ हो मेरो होइन। अब मेन उहाँसँग नै काम गरिसकेपछि चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ उहाँहरूबाट होइन, साजन सरबाट, यश सरबाट। सो अब चाहिँ नहराउने नै सोचबाट नै अगाडि बढेको छौँ हामी चाहिँ। सो त्यही हो।
सो सुरुमै यो गीत निकाल्ने बेलामा चाहिँ सुरुमै यश कुमारकै ढोका ढकढकाइयो कि अरू नै कोही थियो दिमागमा तपाईँको?
सुरुवात पहिला पनि गीत त निकालेको हो मैले होइन। सुरुवातमा मैले मेरो गुरु रोशन बालुवा सर यहाँ उपस्थित हुनुहुन्छ, रोशन बालुवा सरसँग एउटा गीत निकालेको थिएँ होइन। त्यसपछि एउटा राष्ट्रसङ्घ पनि निकालेको थिएँ। अनि त्यसपछि अब मैले I'm so sorry, मैले तेस्रो चाहिँ अर्को सिङ्गिङ स्टारबाट स्टार भइसकेपछि एउटा निकालेको छु होइन, चौथो।
र यो गीतको लागि चाहिँ फर्स्ट चोइस चाहिँ हजुरको यश कुमार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो को चाहिँ मेरो?
फर्स्ट चोइस नै वहीँबाट स्टार्ट भएको मेरो खासमा होइन। मलाई चाहिँ अब साजन सरले चाहिँ अब मैले चाहिँ खास ढोका ढकढकाएको चाहिँ साजन सरका पुगेर हो होइन। त्यसपछि उहाँले चाहिँ साथ दिनुभएको, मलाई सपोर्ट गर्नुभएको। अब अगाडि बढ्ने हो भनेदेखि त्यही हिसाबले राम्रो हिसाबले अगाडि बढ्नुपर्छ होइन, राम्रो सिङ्गरसँगै काम गरेर अगाडि बढ्नुपर्छ, म सकेसम्म साथ दिन्छु, म सकेसम्म तपाईँलाई केही गर्छु भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यस क्रममा चाहिँ अब उहाँले चाहिँ सुरुमै यश कुमार सरसँग चाहिँ कुरा गर्नुभयो होइन। त्यहाँसँगै अब सरले पनि छिटै, एकदमै छिटै नै मलाई विश्वास गरिदिनु भयो। अनि विश्वास गरेको अनुसार उहाँले चाहिँ अब साजन सरले पनि अब गीत बनेको छ के छ सुन्नुहुन्छ, सुन्नुहोस्, अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् भन्ने कुरा गरिसकेपछि चाहिँ त्यो सुनेपछि चाहिँ अनि मलाई एक सर्टमै राम्रो पनि लाग्यो। त्यसमाथि अब सरसँग काम गर्ने भनेपछि त अब नाइ भन्ने पनि कुरा आउँदैन होइन। अनि त्यसपछि चाहिँ अनि मेरो उहाँसँग भेटघाट भयो, अनि त्यसरी नै अगाडि बढ्यौँ हामी।
सो यस सरलाई मेरो अर्को क्वेसन है, जसरी मैले भने नि नयाँ कलाकारलाई पनि आफूलाई देखिनको लागि या फिर हुन्छ नि दर्शकमा।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।